स्वास्थ्य निर्देशनालय प्रमुख लगायत सम्पूर्ण साथीहरू सबैमा मेरो न्यानो नमस्कार। यो अरू मन्त्रालयहरूमा चाहिँ सबै साथीहरूले बिदाबारी गरेर जानुभयो र पनि अब सचिवज्यू मन्त्रालयका साथीहरूले अब हामी पनि बिदाई गर्छौँ, अरूतिर भइरहेको छ भन्ने कुराहरू चाहिँ उहाँहरूले प्रस्ताव गर्नुभएको छ। अनि किन हतार गर्नु, आइहाल्नुहुन्छ, त्यसपछि आएर मैले पनि स्वागत गर्छु। अब उहाँहरूले मलाई बिदाई गर्नुहुन्छ। एउटा चाहिँ कल्चरको रूपमा कल्चरली पनि हामी अगाडि बढ्नु छ। अब अलिकति हामीसँग त्यो अब के अरे हाम्रो कल्चरल सोसाइटी पनि धेरै तल छ। त्यसले हाम्रो सोसाइटीमा चाहिँ अहिलेसम्म चाहिँ अब के अरे आउनेलाई बधाई दिनुपर्ने, जानेलाई धन्यवाद दिनुपर्ने सम्म पनि कल्चर बनेको छैन। यतिको निम्ति यो कार्यक्रमको लागि मेरो आफ्नो अब इच्छाअनुसारको आयोजना, जहिले आउनुहुन्छ जो आउनुहुन्छ मैले चाहिँ उहाँलाई चाहिँ स्वागत गर्न पाऊँ र उहाँहरूकै रोबरमा म चाहिँ बिदाई भएर जान पाऊँ भन्ने मेरो इच्छा मुताबिक यो कार्यक्रमको आयोजना गरिएको। यस अर्थमा म चाहिँ यस मन्त्रालयलाई विशेष धन्यवाद दिन चाहन्छु। अब कार्यक्रमको संयोग कहिलेकाहीँ चाहिँ संयोग पनि अब अर्थपूर्ण बन्न जाँदो रहेछ। कस्तो भन्दाखेरि चाहिँ स्वास्थ्य मन्त्री अर्को कुनै मान्छे वा कुनै जिल्लाबाट आएको भए अब यो औपचारिक जस्तो मात्रै हुन्थ्यो। र मेरो फेरि चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ पाल्पासँग चाहिँ मेरो सामान्यतया भावनात्मक सम्बन्ध पनि छ। भावनात्मक सम्बन्ध के छ भन्दाखेरि चाहिँ यो व्यवस्था ल्याउनको निम्ति म चाहिँ 58देखि रेगुलर अब 62-63 आन्दोलन त्यहाँसम्म त्यहीँ चाहिँ आन्दोलित भएँ र मेरो साथी अब 61 सालतिर 60 सालतिर मेरो हात मेरो अङ्ग मैले त्यहीँ गुमाएँ। म 13 जना रोल्पाबाट गएको मध्ये 6 जना साथीहरू मैले त्यहीँ गुमाएँ, मैले अङ्ग प्रत्यङ्ग त्यहाँ गुमाएँ। त्यस अर्थमा मन्त्रीज्यूको जिल्लासँग मेरो पनि भावनात्मक सम्बन्ध भएको अर्थमा चाहिँ अब यो अर्थमा मेरो आफ्नो भावना, मेरो सामिप्यता म यस अर्थमा यहाँ चाहिँ व्यक्त गर्न चाहन्छु। कार्यक्रमको हकमा चाहिँ यहाँ चाहिँ अब अघि नोनारायण सरले चाहिँ विस्तृत रूपमा यहाँ चाहिँ चर्चा गरिसक्नुभयो। मन्त्रीज्यूले आधारभूत रूपले चाहिँ त्यो चाहिँ ग्रहण गर्नुभएको छ। आगामी दिनहरूमा यसलाई विस्तृत रूपमा अध्ययन गर्नुहुनेछ र त्यसअनुसार आफ्नो कार्ययोजनाहरू तर्जुमा गर्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। लुम्बिनी प्रदेश स्वाभाविक रूपले हामी अब एउटा सौभाग्यपूर्ण स्थितिमा पनि छौँ र अलिकति कमजोरी स्थितिमा पनि छौँ। सौभाग्य यस अर्थमा छौँ कि हामीसँग हिमाल छ, पहाड छ र तराई छ। हामीसँग 3वटा फ्ल्याट छ। 3वटा फ्ल्याटमा हाम्रा नीति कार्ययोजनाहरू रुकुममा बनाएको कार्ययोजनाहरू नवलपरासीमा फिट हुँदैन। त्यसै नवलपरासी बनाएको माथि पाल्पामा फिट हुँदैन। त्यस कारणले गर्दाखेरि फ्ल्याटै पछि हामीले चाहिँ अलग अलग कार्ययोजना बनाउनुपर्छ। तदनुसारको हाम्रो कार्यक्रम चाहिँ तर्जुमा गरेर जानेछौँ। यस अर्थमा जे जे चाहिँ अब के अरे एउटा यो सरकारको अविच्छिन्नको रूपमा मन्त्रीज्यू आउनुभएको छ, मैले अब सम्भव भएसम्म चाहिँ मैले अब यो छोटो समयमा लिएको अब ज्ञानहरू क्षमताहरूलाई म उहाँ मार्फत पनि यो मैले प्रवाह गर्न चाहन्छु। त्यसमध्ये यहाँ चाहिँ चुनौतीहरू हामीसँग बग्रेल्ती छन्। ती चुनौतीहरू अघि यहाँ चाहिँ प्रस्तुत भइसक्यो। ती चुनौतीहरूमा हामीले सामना गर्नुपर्ने सोसाइटी बेसिसमा चाहिँ धेरै समस्याहरू छन्। हाम्रो लुम्बिनी प्रदेश अब सबैभन्दा बढ्ता खाद्य भण्डार हो, यहीँ सबैभन्दा कुपोषण छ। सबैभन्दा शिक्षित हुनुपर्ने यहीँ अशिक्षित छ। अब यी सबै अन्तर्गत सबै त अब सूचाङ्कमा हामी तल छौँ। यो हाम्रो चुनौती हो। तर यो चुनौतीका बावजुद पनि आगामी दिनमा यसलाई हामीले सामना गरेर जान्छौँ। हामीसँग चाहिँ अब त्यति पर्याप्त चाहिँ समय छैन। यी सबै चुनौतीहरूलाई सामना गर्नको निम्ति मैले यो छोटो समयमा जे जे प्रयत्न गरेँ, निवर्तमान मुख्यमन्त्रीज्यू, निवर्तमान अर्थमन्त्रीज्यू, सचिवज्यूहरू लगायतको मेरो आफ्नो सामान्य डिलिङको कारणले गर्दा अब भौतिक पूर्वाधारतर्फ समेत गरिकन पोहोर साल 10% चाहिँ हाम्रो बजेट चाहिँ एलोकेट भइरहेको थियो। अहिलेको बजेट घटेर आउँदा पनि फेरि पनि आफ्नो प्रयत्न, व्यक्तिगत प्रयत्न सबैजनालाई थाहा छ कि व्यक्तिगत प्रयत्न, आफ्नो सामूहिक प्रयत्न, सबै प्रयत्नका बावजुद पनि 15% चाहिँ जानु भनेको हाम्रो यो चाहिँ गौरवको विषय हो। र यसमा चाहिँ हामीले यहाँ ध्यान दिनुपर्ने अब मा ध्यान नपुगेको जस्तो र ध्यान नदिनुपर्नेमा अलिक जोड दिएको जस्तो स्थिति चाहिँ हाम्रो प्रदेशमा भइरहेको छ। त्यो भनेको मैले 109वटा गाउँपालिकाका साथीहरूसँग चाहिँ 4 ठाउँमा 4वटा सेसनमा चाहिँ मैले चाहिँ विस्तृत रूपमा चाहिँ के अरे छलफल अन्तर्क्रिया अब गरियो। त्यो चाहिँ एउटा पुँजीको रूपमा एउटा प्रकाशित पुस्तकको रूपमा चाहिँ मन्त्रीज्यूको हातमा आउनेछ। अब मन्त्रालयका सचिव र साथीहरूले त्यो दिनु, त्यहाँ चाहिँ भएका विशेष समस्याहरू, विशेष समाधानहरू के छन् त्यो चाहिँ यहाँले अब ग्रहण गर्नुहुनेछ, अध्ययन गर्नुहुनेछ। त्यस अन्तर्गत सबैभन्दा चुनौतीपूर्णको रूपमा अब हाम्रो सङ्घ, प्रदेश र स्थानीय तहको स्वास्थ्य क्षेत्रको निकायहरू अलिकति अलग थलग जस्तो स्थितिमा हामी अब यो चुनौतीलाई सामूहिक रूपले सामना परास्त गर्न सक्दैनौँ। के अरे एकीकृत योजना नबनाइकन यो सम्भव छ। हाम्रो अगाडिको जुन जुन चुनौतीहरू यहाँ प्रस्तुत गर्नुभयो हामी एक्लै सामना गर्न सक्दैनौँ। त्यही एकीकृत रूपले हामीले चाहिँ अब मन्त्रीज्यूको नेतृत्वमा अथवा सातवटा प्रदेशका स्वास्थ्य मन्त्रीज्यूको नेतृत्वमा एउटा नगरी नहुने काम के छ भने सङ्घीय मन्त्रालयको सङ्घीय स्वास्थ्य मन्त्रालयसँग र हामीले चाहिँ त्योलाई एकीकृत योजना अन्तर्गत चाहिँ हामीले चाहिँ यो चाहिँ कार्यक्रम बनाएर अगाडि बढाएनौँ भने फेरि पनि हामी आफ्नो ठाउँमा हामी तडपिरहेको जस्तो, प्रदेश आफ्नो ठाउँमा, सङ्घ आफ्नो ठाउँमा र स्थानीय तह आफ्नो ठाउँमा भएको जस्तो स्थिति हुनेछ। त्यस कारण यसलाई एकीकृत योजनाको रूपमा चाहिँ हामीले चाहिँ कसरी चाहिँ अब अगाडि लैजाने भन्नको निम्ति अब यो चौमासीभित्रै यो कार्यक्रम गरेर जाँदाखेरि चाहिँ प्रभावकारी होला जस्तो मलाई लाग्छ। अर्को चाहिँ सबैभन्दा रोकथाममा भन्दा पनि जनस्वास्थ्यतिर भन्दा पनि उपचारतर्फ यहाँ चाहिँ बेसी चाहिँ अब ओरिएन्टेड भए जस्तो हाम्रो चाहिँ मेरो बुझाइ छ। जनस्वास्थ्यमा नगर्ने जस्तो अथवा कसैको तब हाम्रो लेभलका मान्छेहरूको पनि अब त्यसमा चासो नपुगेको जस्तो स्थिति चाहिँ हामीले पाइरहेका छौँ। यस अर्थमा चाहिँ अहिले मानसिक रोग सम्बन्धी एउटा कार्ययोजना तर्जुमा भइरहेको छ, अन्तिम चरणमा पुगेको छ। मन्त्रीज्यूले त्यो अध्ययन गर्नुहुनेछ। त्यो पास गरेर त्यो पारित गरेर अगाडि गयो भने एक हदसम्म चाहिँ त्यसले चाहिँ राम्रो काम गर्नेछ। त्यो अन्तिम चरणमा लगिएको छ। नसर्ने रोगहरू अब लगायतका ठुल्ठुला समस्याहरू छन् यो हाम्रो प्रदेशमा। त्यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने बारेमा चाहिँ अब समुदायमा, सामाजिक स्तरमा र विद्यालय स्तरमा हामी नपुगिकन र जनचेतना नफैलाइकन यो हामी मात्र हाम्रो अब प्रयत्नले त्यो सम्भव देख्दैन मैले चाहिँ। र होल चाहिँ के अरे अब हाम्रो देशव्यापी रूपमा र लुम्बिनी प्रदेशमा चाहिँ मैले छोटो रूपमा अब बुझेको चाहिँ होल प्रदेशवासीहरूको आम जनसमुदायको पनि हाम्रो फुड ह्याबिट चाहिँ करेक्सन नगरिकन, होल फुड ह्याबिट चाहिँ करेक्सन नगरिकन यो चाहिँ अब यो हाम्रो चाहिँ समस्याहरू तरिँदैन जस्तो लाग्छ मलाई चाहिँ। फुड ह्याबिट एकदम हाम्रो चाहिँ अब खराब स्थितितिर गइसक्यो। फुड ह्याबिट करेक्सन गर्नुपर्ने छ। फुड ह्याबिट करेक्सन गरिसकेपछि अब अरूतर्फ चाहिँ स्वतः चाहिँ त्यो ट्र्याकमा जान्छ जस्तो मलाई लाग्छ। अब के अरे जनशक्तिको कुरा चाहिँ अघि चाहिँ नाजुक स्थिति यहाँ प्रस्तुत गरिसक्नुभयो र त्यसका बावजुद पनि अहिले जेन तेन हामीले धानिरहेका छौँ र विशेषज्ञ डाक्टर 52,000मा कोही पनि माथि रोल्पाको जाँदैन। त्यो हिसाबले चाहिँ त्यो हाम्रो ठुलो चुनौतीको रूपमा छ। अनि मैले चाहिँ महसुस गरेर हिमाल र पहाडमा चाहिँ अलिकति त्यहाँ चाहिँ अब सहुलियत दिउँ न त भन्ने कुरा गरेको थियो। बाई the by फेरि चाहिँ अब चाहिँ हिमाली जिल्ला मात्रै भन्ने पर्न गयो, पहाडी जिल्ला त्यहाँ चाहिँ छुट्न पुग्यो। त्यसमा चाहिँ अलिकति अब करेक्सन गर्ने सम्भावना हुन्छ भने करेक्सन गराउन, नभए चाहिँ अब चाहिँ त्यसमा चाहिँ अब केही न केही इन्सेन्टिभ नदिइकन त्यो ठाउँमा चाहिँ अब के अरे अब हामीले चाहिँ उचित उपचार गर्न सक्दैनौँ, डक्टरै जाँदैन। त्यस कारणले यो चिजलाई पनि अलिकति ध्यान दिएर अगाडि जानेछौँ। यति कुराहरू यहाँ सामु राख्दै अन्तमा मैले चाहिँ यहाँहरूलाई के राख्न चाहन्छु भने कतिपय कुराहरू मन्त्रीज्यूसँग पर्सनल्ली सेयर गर्ने विषयहरू पनि छन्, म त्यो उहाँसँग पर्सनली म सेयर गर्छु। यहाँका चुनौतीहरू, यहाँका समस्याहरूको बारेमा म चाहिँ पर्सनली अब सेयर गर्नेछु। तर सार्वजनिक रूपमा, सामूहिक रूपमा अलिकति मैले राख्न चाहेको कुरा के छ भन्दाखेरि चाहिँ जनशक्ति अभाव छ, सबै चिजको अभाव छ। यसका बावजुद पनि मन्त्रालय सफल हुनको निम्ति, समग्र हाम्रो स्वास्थ्य क्षेत्र लुम्बिनी प्रदेश सफल हुनको निम्ति मेन ग्रिप चाहिँ मन्त्रालयको ग्रिपमा रहनुपर्छ। यो मुख्य चुनौती जस्तो मलाई लागिरहेको छ। मेन ग्रिपमा हुनुपर्छ, मन्त्रीज्यूको ग्रिपमा हुनु पर्यो, सचिवज्यूको ग्रिपमा हुनु पर्यो, निर्देशनालयको ग्रिपमा हुनु पर्यो र विभिन्न शाखा प्रशाखाका ग्रिपमा हुनु पर्यो। ग्रिपमा अलिकति नभएको जस्तो, फितलो भएको जस्तो मलाई चाहिँ आंशिक अनुभूति हो, यो सबै सत्य नहुन सक्छ, मेरो अनुभूति हो। यो चाहिँ मेन ग्रिपमा चाहिँ ग्रिप भएन भने, यसै त हामीसँग मेन पावर छैन, त्यसमा मेन ग्रिप भएन भने त्यो चाहिँ हाम्रो उद्देश्यहरू सफलता प्राप्त गर्न अलिकति अब समस्या भइरहन्छ जस्तो मलाई लाग्छ। त्यस कारणले मेन ग्रिप चाहिँ अब यो एक मत एक मना एकताका साथ चाहिँ अब हाम्रो टिम चाहिँ अगाडि बढ्नेछ भन्ने मैले चाहिँ शुभेच्छा राख्न चाहन्छु। अन्त्यमा कैयौँ कुराहरू चाहिँ मसँग अनुभवका कुराहरू सबै अब सेयर गर्ने कुराहरू छन्, तर यस सन्दर्भमा चाहिँ अब मन्त्रीज्यूलाई मैले जसरी स्वागत गर्ने अवसर पाएँ, एउटा कुरा चाहिँ मन्त्रीज्यूले त्यो चाहिँ नभन्नु पर्ने जस्तो देखिन्छ। त्यो के भने मेरो हकमा चाहिँ मलाई स्वागत गर्न आउने, त्यसपछि सारा सबै माथिल्लो कोठामा स्वागत छ बढाइ छ भन्न आउने, तर स्वागत बढाइ ठिकै छ गर्नुहोस्, तर चाहिँ नेपाल हो, 2 महिना वा 3 महिनाभन्दा यो फोटो मेरो त्यहाँ चाहिँ ग्यारेन्टी जान्छ, ग्यारेन्टी त्यहाँ चाहिँ मेरो फोटो कसैले रोकेर पनि रोकिँदैन, तर चाहिँ 2-3 महिना हो, नेपाल हो, केही भन्न सकिन्न भन्ने धेरै साथीहरूले यस्तो अशुभ बोल्ने हो, अबदेखि बन्द गर्नु, यस्तो अशुभ बोल्नु हुँदैन भनेर भने त्यस्तो अशुभ चाहिँ मन्त्रीज्यूले नबोलिदिनु होला। किनभने मैले त त्यो चाहिँ त्यो कसैले चिताएकै थिएन कि अब चाहिँ 3 महिनामा 96 दिनमा चाहिँ अब म चाहिँ यसरी चाहिँ जान्छु, न यहाँको कर्मचारी साथीहरूले चिताउनु भएको थिएन, मैले चिताएको थिएँ। यहाँ कहिलेकाहीँ चाहिँ यो नचिताएको विषय पनि चाहिँ अब सामना गर्नुपर्ने चाहिँ यो चाहिँ केही छैन, यसमा चाहिँ अब मलाई मुडप हुनुपर्ने केही पनि छैन। र मुख्य कुरा चाहिँ के छ भन्दाखेरि यतिका चुनौतीहरू छन्, यसलाई हामीले सामना गर्न सकेनौँ भने एक ठाउँबाट मैले बारम्बार भन्दै आइरहेको छु, बाटो भट्क्यो भने त्यो इन्जिनियरले 2 दिन 3 दिन लगाएर त्यो चाहिँ त्यो बाटो बनाउन सक्छ, घर भट्क्यो भने इन्जिनियर लगाएर बनाउन सक्छ, त्यो तपाईँ हामीले जसले बनाए पनि हुन्छ। तर स्वास्थ्यको चेन भट्क्यो भने तपाईँ हामी यहाँ म लगायतको मन्त्रीज्यू पनि एउटा सिटामोल चाहिँ अब के अरे प्रेसक्रिप्सन गर्ने उहाँको अब हैसियत हुँदैन, तर बाटो भट्कायो भने उहाँले ढुङ्गा उचालेर त्यहाँ चाहिँ एउटा टेको लगाउन सक्नुहुन्छ, त मैले सिटामोल चढाउन सक्दैन। स्वास्थ्य क्षेत्र मधेस र हाम्रोमा त्यति अन्तर छैन जियोको हिसाबले, तर हामीभन्दा मधेस किन राम्रो छ? कर्णाली, सुदूरपश्चिम हामीभन्दा समस्याग्रस्त क्षेत्रमा छ, तर हामीभन्दा यी क्षेत्रहरूमा त्यहाँ किन सुधार छ भन्दा बजेट एलोकेट त्यहाँ चाहिँ 2 अरबको त औषधि किन्दो रहेछन् मधेसमा, र त्यहाँ चाहिँ अब औषधिको चाहिँ सबै चाहिँ व्यवस्था गर्ने। हाम्रो चाहिँ लुम्बिनी प्रदेश प्रादेशिक हस्पिटल लुम्बिनी हामीलाई थिलो थिलो बनाइरहेको छ। 2 अरब जस्तो त्यहाँ पठाउँदा त हामी त हामीलाई धेरै नै त्यसले चाहिँ प्रभाव पारिरहेको छ। अब धेरै संरचनाहरू तयार भइसकेका छन्। यस अर्थमा चाहिँ लुम्बिनी प्रदेश यी तमाम चुनौतीको बावजुद पनि फेरि पनि त्यो चाहिँ त्यसलाई सामना गरेर त्यो हाम्रो सूचाङ्कमा चाहिँ सुधार गर्नको निम्ति हामी सबै लाग्नेछौँ। मन्त्रीज्यू अब युवा हुनुहुन्छ, बुझक्कड हुनुहुन्छ, समझदार हुनुहुन्छ र आवश्यक सम्झिनु भयो भने अब के अरे सहयोग गर्ने मेरो प्रतिबद्धतासहित यस मन्त्रालयका सचिवज्यू लगायत सम्पूर्ण कर्मचारीहरूले मलाई चाहिँ साथ दिनुभयो, सहयोग गर्नुभयो। तपाईँहरूको दृष्टिमा म चाहिँ के आंशिक रूपले मलाई बुझ्ने अवसर प्राप्त गर्नुभयो, मैले तपाईँहरूलाई बुझ्ने आंशिक रूपले प्राप्त गरेँ। कतिपय अभिव्यक्ति गर्ने सन्दर्भ हुँदाखेरि गरौँला। आजको यो औपचारिक बिदाई समारोह र स्वागत समारोहको सन्दर्भमा चाहिँ यति कुराहरू यहाँसँग राख्दै सबै परिवारलाई विशेष विशेष धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।